श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। जय श्रीमन्नारायण। हिजोसम्म हामीले भक्तामृत भन्ने यस च्यानलमा भगवद्गीताको प्रथम र द्वितीय अध्यायका हर श्लोकहरूको संक्षिप्त परिचय रामानुज भाष्य अनुसार हेर्दै आएका थियौँ। भगवद्गीताको एउटै श्लोकको पनि जीवनभरि चिन्तन गर्दाखेरि उद्धार हुन्छ भनेर महानहरूले बताउनुहुन्छ। भगवद्गीताको एउटा एउटा श्लोक श्लोकम श्लोकार्थम पादम पदमेव वा भनेर पनि भनिन्छ। एउटा श्लोक अथवा श्लोकको आधा, एउटा चरण, एउटा अथवा पादार्थम, एउटा शब्द दुईटा शब्द मात्रै पढे तापनि भगवद्गीताले उद्धार गर्न सक्छ। त्यो मनन गर्न सक्नु पर्यो, त्यो मनन गर्न सक्नु पर्यो। त भगवद्गीतामा मननको प्रधानता, अनुष्ठानको प्रधानता छ भगवद्गीतामा। अब भगवद्गीताको तेस्रो अध्यायदेखि जुन भगवानको वाणी हो त्यसको अनुभव हामी अवश्य नै गर्नेछौँ कुनै समयमा। तर अहिले धेरै भक्तहरूको आग्रह अनुसार हामी श्री यामुनाचार्य, जो रामानुजाचार्यको परमगुरु हुनुहुन्छ, महापूर्ण गोष्ठीपूर्ण आदि महाआचार्यहरूका पनि गुरु हुनुहुन्छ उहाँ र यामुनाचार्य, यामुनाचार्यद्वारा प्रणीत, उहाँद्वारा विरचित दुईटा ग्रन्थहरूको अहिले अर्थको अनुभव गर्ने क्रम उपस्थित भएको छ। सुरुमा हामी वरदवल्लभा स्तोत्र भन्ने महालक्ष्मीजीको स्तोत्रको अर्थलाई हेर्नेछौँ। त्यसपछि स्तोत्र रत्नमा यामुनाचार्यजीले जुन वेदान्तका अर्थहरूलाई अत्यन्त नै आस्वादनीय रूपमा, कठोर वेदान्तका अर्थहरूलाई, बुझ्न गाह्रो वेदान्त अर्थलाई अति सुलभ र यो वेदान्त अर्थ यति सुलभ हुन्छ र यति मिठो हुन्छ र भन्ने लाग्ने झैँ गरी जुन हामीलाई स्तोत्र रत्न प्रदान गर्नुभएको छ त्यसको अनुभव हामी क्रमैले गर्नेछौँ। अब यो स्तोत्र क्रममा श्री वैष्णव सम्प्रदायमा जुन स्तुतिहरूको पूर्वमा अनुसन्धान गरिन्छ ती स्तुति श्लोकको एक एक गरी अर्थवर्णन हुनेछ। पहिलो श्लोक हो श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। यो श्लोक वरवरमुनि विषयको श्लोक हो। वरवरमुनि भन्ने आचार्य माथि उहाँको स्तुति रूपमा, उहाँको वन्दनाको रूपमा लेखिएको श्लोक हो र यो श्लोकलाई उहाँको निमित्त समर्पण गर्ने स्वयं रङ्गनाथ भगवान हुनुहुन्छ। रङ्गनाथ भगवान स्वयं उहाँको शिष्य रूपमा प्रकट भई उहाँलाई यो श्लोक समर्पण गर्नुभएको हो। भगवान आफ्नो अवतार कालमा आफैले अनुग्रह गरेका जीवहरूलाई आफ्नो माता बनाउनुहुन्छ, आफ्नो पिता बनाउनुहुन्छ, आफ्नो गुरु बनाउनुहुन्छ। भगवानले माता बनाउनु भयो, पिता बनाउनु भयो, गुरु बनाउनु भयो भन्दैमा भगवान अपकृष्ट भइदिनु भयो भन्ने अर्थ बुझ्नु हुँदैन। भगवान जहिले पनि उत्कृष्ट नै हुनुहुन्छ। अझ भगवानले दशरथलाई आफ्नो पितृरूपमा वरण गर्नुभयो, वसुदेवलाई, नन्दबाबालाई आफ्नो पितृरूपमा स्वीकार गर्नुभयो, कौशल्या यशोदा देवकीलाई आफ्नो माताको रूपमा स्वीकार गर्नुभयो भन्दा भगवानको पनि माता पिता, भगवान कसैको छोरो बनिदिनु भयो भनेर भगवानमा अपकर्ष आउँदैन, झन् उत्कृष्टता आउँछ भगवानमा। आफैले बनाएका जीवहरूलाई पनि आफ्नो पिता बनाउने भनेर भगवानमा जुन सौलभ्य हो, सुलभता हो, भगवानमा जुन आफ्नो भक्तहरूसँग भेट्नको लागि, मिल्नको लागि जुनसुकै भक्तहरूको जस्तो स्तर हो त्यही स्तरमा पनि ओर्लेर आइदिने भगवानको जुन एउटा स्वभाव हो, बगेर आउने स्वभाव, जुन एउटा सुशीलता हो भगवानमा, त्यो स्वभावको झन् प्राकट्य हुन्छ, त्यो गुणको प्राकट्य हुन्छ। त्यसकारणले भगवानले वरवरमुनि स्वामीजीलाई गुरु बनाएर उहाँको वन्दना स्वरूप एक श्लोक समर्पण गर्नुभयो भन्दैमा भगवानको अपकर्ष हुँदैन, भगवान उत्कृष्ट हुनुभयो भन्ने सिद्ध हुँदैन। के सिद्ध हुन्छ त भन्दा भगवान परम कृपालु हुनुहुन्छ, परम रसिक हुनुहुन्छ। योग्यता देखिएछ भनेदेखि, परम सात्विकता देखियो भनेदेखि भगवान जीवलाई, आफ्नै सन्तानलाई पनि आफ्नो पिता बनाउने इच्छा गर्नुहुन्छ अरे। पितरम रोचयामास तदा दशरथम नृपम, दशरथ राजालाई आफ्नो पिताको रूपमा भगवानले रुचाउनु भयो अरे। भगवान आफ्नो रुचिले पिता बनाउनुहुन्छ कसैलाई। त्यसै गरी वरवरमुनि स्वामीजीमा भएको सात्विकता, उहाँको त्याग, उहाँको भक्ति ज्ञान आदिका कारणले उहाँलाई आफ्नो गुरु बनाउने सङ्कल्प गर्नुभयो भगवानले र यो श्लोक समर्पण गर्नुभयो। यो श्लोक समर्पण गर्नुभन्दा पूर्वमा नै श्रीरङ्गममा अन्ना स्वामीजीलाई र त्यहाँ भएका आचार्य पुरुषहरूलाई पनि यो श्लोकको आधी आधी हरफ सपनामा भगवानले सुनाइदिनु भयो। यसको पूरा श्लोक के हो त भन्दा यो पुरा श्लोक कोइल मन्दिरमा थाहा हुन्छ भनेर भगवानले भन्नुभएको थियो। अपिल्लै नाम गरेका आचार्यहरू श्री बद्रीनाथमा यात्रा गर्दा, बद्रीनाथ धाममा जाँदा उहाँ बद्रीनाथ धाममै ध्यान गरेको अवस्थामा श्रीशैलेश दयापात्रम धीभक्ति आदि गुणार्णवम यो श्लोक आदि उहाँहरूलाई पनि यो आदि श्लोक साक्षात्कार भयो। श्लोकलाई श्रवण गर्नुभयो उहाँहरूले पनि। बद्रीनाथ भगवानसँग, बद्रीनारायणसँग उहाँहरूले निवेदन गर्नुभयो, प्रभु यसरी आधी श्लोक मात्र सुनियो, पुरा श्लोक के हो यो भनेर उहाँहरूले निवेदन गर्दा भगवानसँग भगवानले के आदेश भयो, यो पुरा श्लोक तिमीहरूले दुई धाराको बीचमा श्रवण गर्नेछौ भनेर भन्नुभयो। दुई धाराको बीच भने श्रीरङ्गम, कावेरी दुई धारामा फाटिएको हुनाले, श्रीरङ्गमलाई घेरेको कावेरीले हुनाले दुई धाराको बीचको नगर भनेको श्रीरङ्ग नगर, त्यहीँ तिमीहरूले श्रवण गर्नेछौ भनेर बद्रीनाथ भगवानले भन्नुभयो। स्वयं बद्रीनाथ भगवानले नै, रङ्गनाथ भगवानले नै उपदेश गर्नुभएको यो श्लोक हो भनेर सम्प्रदायमा यो श्लोकको धेरै महत्त्व छ। त्यसकारणले जे पाठ पारायण गरे पनि, जुनसुकै मङ्गल कार्य गरे पनि यो श्लोकको अनुसन्धान नियमेन गर्ने प्रचलन हाम्रो सम्प्रदायमा छ। त्यो श्लोक के हो त भन्दा श्रीशैले सदया पात्रम धीभक्त्यादि गुणार्णवम यतीन्द्र प्रवणम वन्दे रम्य जामातरम मुनिम। अब यस श्लोकमा वन्दे, म वन्दना गर्दछु, स्तुति गाउँदछु भन्ने दुईटा अर्थ हो। वन्दे भन्ने शब्दको अर्थ एउटा वन्दना गर्दछु, ढोग्छु, अर्को स्तुति गाउँछु भन्ने अर्थ हो, उहाँको गुण गाउँछु भन्ने। अब ढोगे, ढोग्न त ढोगे, ढोग्नु भनेको अब जसले ढोग्यो उसैलाई थाहा हुन्छ, जसलाई ढोगेको हो उसलाई पनि थाहा हुन्छ, वरिपरि कोही हेर्ने छन् भने उनीहरूलाई थाहा हुन्छ, ढोग्यो। स्तुति गाउने, स्तुति कहाँ गाइएको छ भन्दा यही श्लोकमा गाइएको छ। स्तुति भनेको के हो? गुण, गुणको प्रकाशनलाई नै स्तुति भन्छन्। गुणनिष्ठ गुणाभिधानम स्तुति भनेर स्तुतिलाई परिभाषित गरिएको छ शास्त्रहरूमा। स्तुति भनेको के हो? कोही गुणी व्यक्तिमा भएको गुणहरूलाई बताइदिनुको नाम नै स्तुति हो। आफ्नो आचार्यमा र वरवरमुनि स्वामीजीमा भएका जुन गुणहरू हुन् ती गुणहरूलाई प्रकट गरिदिनु, उहाँको त्यो गुणहरूलाई बताइदिनुको नाम नै स्तुति हो। उहाँको गुणहरूलाई यस श्लोकमा प्रकट गरिएको छ। के के छ त भन्दा श्रीशैले सदया पात्रम, आचार्य कोही हुनुहुन्छ भने उहाँको सबैभन्दा ठुलो गुण के हो? ठुलो विद्यावान हुनुहुन्छ। विद्यावान नभई त आचार्य नै भइँदैन, सर्वशास्त्रज्ञ नभई त आचार्य नै भइँदैन। त्यो गुण त आचार्य हुनको लागि चाहिने गुण हो। आचार्य भइसकेपछि चाहिने गुण के हो त? परमात्माको साक्षात्कार। परमात्माको साक्षात्कार पनि आचार्य हुनकै लागि चाहिने गुण हो। त्यो पनि श्रोत्रियम ब्रह्मनिष्ठम, ब्रह्मनिष्ठा चाहिन्छ उसलाई, ब्रह्मदर्शन भएको। शाब्दे परेच निष्णातम ब्रह्मण्युपशमाश्रयम भनेको छ गुरुलाई। आचार्य तस्मात् गुरुं प्रपद्येत जिज्ञासुश्रेय उत्तमम। गुरु कस्तो गुरु? गुरुको प्रपत्ति गर्नु, गुरुको शरणागति गर्नु, कस्तो गुरुको शरणागति गर्नु? जुनसुकै गुरुको पछि नलाग्नु रे, कस्तो गुरुको? शाब्दे परेच निष्णातम, सर्वशास्त्रमा निष्णात भई ब्रह्मणि उपशमाश्रयम, परब्रह्ममा जसको हृदय शान्त भएर टिकेको छ त्यस्तो गुरुको आश्रय लिनु। भनेपछि ब्रह्म साक्षात्कार, ब्रह्ममा जसको मन टिकेको छ त्यो गुरुको गुण भनेर भन्न मिल्दैन, किनभने गुरु बन्नकै लागि यी चाहिन्छ, रिक्वायरमेन्ट हो नि यी क्वालिफिकेसन त। त्यही भएर सर्वशास्त्रज्ञ हुनुहुन्छ, परब्रह्ममा निष्ठा राख्नु भएको छ हो, यो पनि आचार्यको लक्षण हो। तर हामीलाई उपयोगी हुने लक्षण के हो त गुरुको? सबैभन्दा ठुलो गुणको गुण के हो त? हामीले अनुभव गर्ने गुण के हो त गुरुमा भएको भन्दाखेरि यो भइसकेपछि, यी दुवै गुणहरू भइसकेपछि, आचार्यका अरू लक्षण पनि भइसकेपछि गुरुको ठुलो हामीले गुण अनुभव गर्ने भने गुरुमा भएको दया, दयालाई अनुभव गर्ने अरे। त्यही भएर गुरुको वरवरमुनि स्वामीजीको त्यो दयाको अनुसन्धान गर्दै हुनुहुन्छ, श्रीशैलेश दया पात्रम भनेर। अब दया यो अति गम्भीर श्लोक भएको हुनाले श्री शैलपूर्णाचार्यको दयाको पात्र हुनुहुन्छ वरवरमुनि स्वामीजी भन्ने यो सामान्य अर्थ यति नै हो। शैलेश भनेको श्री शैलेश नाम वरवरमुनि स्वामीजीको आचार्यको दिव्य नाम हो। त्यो आचार्यको दयाको पात्र भइबक्सिन्छ वरवरमुनि स्वामीजी भन्ने सामान्य अर्थ भयो यो, तर यति मात्र अर्थ होइन रे। यो दया कहाँबाट आएको दया हो त भन्दा वास्तवमा दयाको सागर भनेको भगवान नै हो। त्यो भगवानबाट बग्दै आएको जुन दया हो, त्यो बग्दै आएको दया महालक्ष्मी, विश्वक्सेन, शठकोपसूरी, नाथमुनि, पुण्डरीकाक्ष स्वामीजी, राममिश्र स्वामीजी हुँदै रामानुजाचार्यमा आइपुग्यो। समुद्रमा दया समुद्र, दयैक सिन्धो भन्छौँ उहाँलाई हामी, दया समुद्र हुनुभयो उहाँ। त्यो समुद्रबाट पनि त्यो दयालाई उठाएर वर्षाउनु भयो आचार्यहरूले। अनेक 74वटा नदी नालाको रूपमा त्यो दया बग्दै आयो। आचार्य रूपी मेघ त्यो दया रामानुज दया सिन्धु भन्ने जुन दया सागर हुनुहुन्छ, त्यो दयालाई उठाएर अरू आचार्य मेघहरूले त्यो दयालाई वर्षाइदिनु भयो। यो दया कुन हो त भन्दा यो भगवानमै भएको दया हो। आचार्यहरूले वर्षाइदिनु भयो। त्यो दया पनि बग्दै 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 आएर दया एउटा भाँडोमा टिक्यो अरे। कुन भाँडोमा टिक्यो भन्दा वरवरमुनि भन्ने पात्रमा आएर त्यो सबै दया आएर त्यहीँ टोक्यो। रामानुज स्वामीजीलाई भन्दाखेरि समुद्र भन्नु पर्यो, दयाको समुद्र भन्नु पर्यो। आचार्यहरूलाई भन्दाखेरि दयाको नदी भन्नु पर्यो। अरू आचार्यहरूलाई भन्दाखेरि दया वर्षाउने मेघ भन्नु पर्यो। तर वरवरमुनि स्वामीजीलाई भन्दाखेरि के भनियो? दयाको पात्र भनियो। त्यो सबै दया आएर वरवरमुनि स्वामीजी भन्ने पात्रमा जमेको छ अरे। पात्रलाई जहाँ उठाएर लिएर गयो नि भने रामानुज स्वामी चाहिँ दयाको सिन्धु हुनुहुन्छ, सिन्धु भएको ठाउँमा आफू पुग्नुपर्छ। तर वरवरमुनि स्वामीजी अझ कृपालु हुनुहुन्छ, पात्र भइदिनुहुन्छ, पात्रलाई उठाएर लिएर भयो, जहाँ मन लाग्यो त्यहीँ लिएर गयो भयो, जसलाई पिलाउन मन लाग्छ त्यसलाई पिलाइदिए भयो। अब यो दया अमृत अझ सौलभ्यको काष्ठा, अझ सौलभ्य अझ धेरै छ भनेर बताउनको लागि दया समुद्र नभनेर उहाँलाई दया पात्र भनियो। अनि यत्रो पात्र, यस्तो पात्र, सबै दया, जसरी अक्षय पात्र, जस्तै अक्षय पात्रबाट जति खने आए पनि त्यो नसिद्धिए जस्तै रामानुज स्वामीजीमा भएको जुन समुद्र बन्ने जुन दया हो, त्यो सबै दया समेटिएर एउटा अक्षय पात्रको रूपमा वरवरमुनि स्वामीजी भन्ने पात्रमा समेटियो अरे। अब त्यसबाट जति दया निकाले पनि सिद्धिँदैन। दयाको अक्षय पात्र हुनुहुन्छ वरवरमुनि स्वामीजी भनेर प्रथम उहाँको दया भन्ने गुणलाई भनियो। श्रीशैलेश दया पात्रम धीभक्त्यादि गुणार्णवम। अब यसपछि सुरुमा दयाको चाहिँ पात्र भनियो। दया किन पात्र भनियो भन्दाखेरि दयालाई जहाँसुकै लिएर जान सकिन्छ, उहाँको अझ सौलभ्य, अझ उहाँको अझ दयालुतालाई देखाउनको लागि पात्र भनियो। उहाँमा भएको जुन ज्ञान हो, उहाँमा भएको जुन भक्ति हो, उहाँमा भएको जुन वैराग्य हो, त्यो वैराग्यलाई हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ अरे? पात्र जस्तो लाग्दैन अरे। अनि कस्तो लाग्छ अरे? पात्र भनेको सानो हुन्छ नि, दया उहाँमा सानो छ भन्ने, दयामा चाहिँ सौलभ्य देखाउनको लागि पात्र भनियो। यहाँ चाहिँ नि विपुलता देखाउनको लागि अर्णव भनेर भनिँदैछ, समुद्र जस्तो भइबक्सिन्छ। धीभक्त्यादि गुणार्णवम, ज्ञानको समुद्र हुनुहुन्छ, भक्तिको पनि समुद्र हुनुहुन्छ। आदि शब्दले वैराग्य आदि अरू गुणहरूलाई लिने हो। ज्ञान, भक्ति र वैराग्य भागवत धर्मकै नींव, त्यसको भागवत धर्मको फाउन्डेसनै यही त हो, ज्ञान, भक्ति र वैराग्य। श्रीमद् भागवत श्रवण गर्दाखेरि महात्म्यमा सुरुमा नै ज्ञान, भक्ति र वैराग्य प्रकट भयो भनेर नै सुन्दछौँ हामी। त्यो ज्ञान, भक्ति, वैराग्य तिनटैको समुद्र भइबक्सिन्छ, भागवत धर्म परिपूर्ण रूपले उहाँमा प्रतिष्ठित छ भनेर भनियो। ब्रह्म साक्षात्कार उहाँले गर्नुभएको छ, ज्ञान छ, परब्रह्ममा निष्ठा छ उहाँको, धी छ, ब्रह्म ज्ञान छ उहाँको, संसारसँग वैराग्य छ, आदि शब्दले वैराग्यलाई पनि भनियो, उहाँको आत्मगुणहरूलाई भनिए यी श्लोकमा। त्यसपछि त्योभन्दा पनि अझ ठुलो गुण के हो रे? भगवन्निष्ठा, भगवत भक्ति, संसारसँगको वैराग्य, यी अरू सामान्य आचार्यहरूको गुण हुन्। तर वरवरमुनि स्वामीजीमा एउटा असाधारण गुण के हो भन्दा उहाँको नामै हो यतीन्द्र प्रवणम। यतीन्द्र प्रवण उहाँको नामै हो यतीन्द्र प्रवण भन्ने। यतीन्द्र रामानुज स्वामीजीको नाम हो यतीन्द्र। जतिसुकै ज्ञान भक्ति भए तापनि वरवरमुनि स्वामीजीको हृदय कहिले पनि रामानुज स्वामीजीलाई छोडेर अन्यत्र जाँदैन। भगवानतिर मन लगाउन खोज्यो, त्यो मन ढलेर त्यो मनको प्रवाह सबै बगेर रामानुज स्वामीजीको चरणारविन्दमा पुग्छ अरे। प्रवण भनेको ढलान भएको, प्रवण भनेको अलि झुकेको, रामानुज स्वामीजीतिर झुकेको छ उहाँको मन। त्यो मनको प्रवाहलाई, वृत्तिलाई चढाइ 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 भगवानतिर लान खोज्यो, फेरि बगेर रामानुज स्वामीजीतिरै पुग्छ। त्यस्तो यतीन्द्र प्रवणम यो सबैभन्दा ठुलो गुण हो। आचार्य निष्ठामा शत्रुघ्न झैँ विराजमान हुनुहुन्थ्यो वरवरमुनि स्वामीजी भनेर देखाउनको लागि यतीन्द्र प्रवणम भनेर भनियो। साक्षात् रङ्गनाथ भगवानले तिमी मेरो गुरु हौ भनेर भनिसक्दाखेरि पनि भगवानलाई प्रणाम गरी प्रभु हजुरलाई दिने त मेरो आचार्य हो नि भनेर आचार्यकै सेवा, आचार्यकै निष्ठा र आचार्यलाई नै आफ्नो परम प्राप्य मान्ने भएको हुनाले उहाँलाई यतीन्द्र प्रवणम भनेर भनियो। यो जुन सम्प्रदायको प्राप्य निष्कर्ष, पुरुषार्थ निष्कर्ष गर्दा रहस्यको रूपमा बताइन्छ, त्यो रहस्यको सिद्धि आचार्य अभिमानको, आचार्य निष्ठाको सिद्धि परिपूर्ण रूपले वरवरमुनि स्वामीजीमा छ भनेर त्यो देखेर भगवान आफै चकित हुनुभयो। यतीन्द्र प्रवणम वन्दे। त्यही भएर त्यो यतीन्द्र प्रवणम भन्ने बित्तिकै भगवानले श्रीशैलेश दयापात्रम पछि वन्दे भन्नु भएन, धीभक्त्यादि गुणार्णवम पछि पनि वन्दे भन्नुभएको छैन। यतीन्द्र प्रवणम भन्ने बित्तिकै वन्दे भयो, नाम नलिकनै वन्दे भन्नुभयो। यतीन्द्र प्रवणम वन्दे को चाहिँ त्यो भन्दा अनि त्यसपछि रम्य जामातर मुनिम पछिल्तिर छ। यतीन्द्र प्रवणम रामानुज स्वामीजीको रामानुजको चरणारविन्दमा आश्रय लिएको हुनाले म नमस्कार गर्दछु। कसलाई नमस्कार गर्दछु? अब आचार्यको नाम सङ्कीर्तन गर्दै हुनुहुन्छ। रम्य जामातरम, रम्य जामाता भन्ने नाम रङ्गनाथ भगवानकै नाम हो, सुन्दर जामाता, रम्य जामाता भन्ने नाम त्यो रङ्गनाथ भगवानको नाम नै उहाँलाई प्राप्त भएको छ, आचार्यले दिनुभएको छ रम्य जामाता भन्ने नाम। रम्य जामातरम अनि मुनिम, जतिखेर पनि मननशील, यो मन कहिले पनि सुतेको तमोगुणले र रजोगुणले छोएको छैन भन्न खोजे यो मुनिम भन्ने शब्दले। तमोगुणले मनलाई छोयो भने मनले केही मनन नै गर्दैन, सुतेर बसिरहन्छ मान्छे, अल्छी भएर बसिरहेको छ मान्छे। रजोगुणले छोइदियो भने काम र क्रोधले को प्रभावले त्यो मनले केही मनन गर्न सक्दैन, चिन्तन गर्न सक्दैन। तर सत्वगुण नै प्रचुर भएको हुनाले, जहिले पनि मननशील भएको हुनाले, जतिखेर नै मननशील भएको हुनाले उहाँमा सत्वगुणको अधिकता छ भनेर थाहा भयो। मननशील हुनुहुन्छ, त्यो नै उहाँको जतिखेर देख्दा पनि मनन गरिरहनु भएको छ। जतिखेर कहिले पनि ओठमा फरफराइरहेको छ अरे। मन्त्र रत्नानुसन्धान सन्तत स्फुरिताधरम, जतिखेर पनि मन्त्र रत्नको अनुसन्धान गर्नाले अधर स्फुरित भइरहेको छ, ओठ फडफडाइरहेको छ। तदर्थ तत्त्व निध्यान सन्नद्ध पुलकोद्गमम, त्यसको अर्थको ध्यानको कारणले गर्दाखेरि जतिखेर पनि रोमाञ्चित भइरहनु भएको छ अरे वरवरमुनि स्वामीजीको लक्षण पूर्व दिनचर्यामा बताउँदाखेरि। त्यही भएर मुनिम जतिखेर पनि मनन गरिरहनुहुन्छ, जतिखेर पनि रोमाञ्चित भइरहनु भएको छ, जहिले जाँदाखेरि पनि रोमाञ्चित भइरहनुहुन्छ वरवरमुनि स्वामीजी। यसरी सर्वथा सर्वदा परमात्मा मनन, आचार्य मननमा लागेको वरवरमुनि स्वामीजीको म वन्दना गर्दछु भन्ने यो एक श्लोकको सबै श्री वैष्णवहरूले जहिले अनुसन्धान गर्ने श्लोकको अर्थलाई बताइयो। आज यहीँ विश्राम गरौँ। श्रीमते रामानुजाय नमः।